माघ नभए फागुनसम्ममा मेरो कान्छी छोरीको बिहा भइहालोस्। परमेश्वर, सक्दिनँ है म, सक्दिनँ। मलाई त किन यस्तो भएको हो बुढेसकालमा भएका छोराछोरी पनि यसो बिहे गरेर दिन पाए ढुक्क हुन्थ्यो यो मन भनेर भनेको मान्दै मान्दैनन्। उफ, अनेकका अनेकका त्यो टिकटक फिकटक त्यो के जाति केटाहरूसँग बोलौँ, मस्के बेबी भनौँ सेबी भनौँ बसो है। म त हैरान दिगदारै भइसकेँ। लौ न हे भगवान्, के गर्दैछ नि आज म त्यसका ढाँडमा।
भन न बेबी, कति तिमी ल्याङ ल्याङ गरे गरे गर्छौ। त्यो बुढी आमाले कराउँदा कराउँदा यहाँ हालत खराब भइसक्यो बे गरिदिने भनेर। तिमी पनि कराएको करे।
कान्छी, ए कान्छी, कहाँ मरियो? आज म त्यसका ढाड पिडुलो नभाँचिकन छोड्दिनँ आज। कहाँ छे यो, कहाँ गई?
बेबी राख्दिएँ है मैले, आमा बुढीमा आइसक्यो, मलाई मार्छ फेरि। ल ल बाई, सी you, ल बाई बाई।
कान्छी, ए कान्छी, के गर्दैछस् हौ? यसो बुढी भएकी आमालाई तातो पानी तताएर खान दिनु पर्दैन?
कति कराइसकेको क्या आमा, म यहाँ अनलाइन क्लास पढिरहेको छु, हजुरलाई थाहा छ त मेरो अनलाइन क्लास छ भनेर।
ए, अनलाइन क्लास छ भने त ठिकै छ, त्यही पनि तिमीहरूको त अनलाइन क्लास हो कि सुनलाइन क्लास के हो? म आफू पढे लेखेकी छुइनँ, जान्दिनँ, के गर्नु।
अनलाइन क्लास पढिरहेको छु।
ल ठिकै छ, ठिकै छ बाबा, पढ, पढ्दै गर, म चिया बनाएर ल्याउँछु है त।
हुन्छ आमा हुन्छ। आज यो आमाले के गर्नु खोजेको छ? आज यो सुड्डीलाई के भएछ कुन्नी? हिजो अस्ति कराएको करै गर्थ्यो, आज त चिया पकाएर ल्याउँछु भनेर गएको छिन्। के भइरहेछन् हाम्री आमालाई?
कान्छी, अनलाइन क्लास सक्यो त?
सक्यो आमा, सक्यो।
ए लु, आमा छोरी बसेर यसो चिया खाउँ न।
हुन्छ आमा, हुन्छ।
तिमीलाई मनपर्ने मिठो भनेर मैले दुध हालेको चिया बनाएको छु आज। ल खाऊ छोरी, खाऊ।
हो आमा? ए
यसो आमा छोरी बसेर कुरा गरौँ, के गर्नु बाबा, मलाई पनि सन्चो छैन, रुगा मर्कीले सताइरहेछ।
हस् आमा हस्।
अब छोरी भनेको पनि छोरा भनेको पनि एउटा तिमी नै छौ, यसो बुढेसकालको सहारा। खाऊ खाऊ।
कस्तो मिठो चिया हो आमा।
आमा कसकी त? अनि कान्छी, अनि बाबा अनलाइन क्लास कस्तो चलिरहेछ त तिम्रो?
मेरो राम्रै चलिरहेछ आमा अहिलेसम्म त।
ए बाबा, अनि एउटा कुरा थियो।
के कुरा आमा?
अब तिमीलाई थाहा छँदैछ, म पनि दिनदिनै गल्दै गइरहेकी छु, बुढी भइसकेँ, 50 वर्ष कट्न लागिसकेँ होइन। अनि अब के गर्नु, अब मलाई पनि तिमीलाई बेलैमा बिहा गरेर दिन पाए ढुक्कले सास जान्थ्यो कान्छी जस्तो लाग्छ। के गर्नु बाबा, यसपालि राम्रो घरबाट कुरा आएको छ, नाइ नभन है बाबा।
तिमी त कस्तो आमा, यता फर्किने बेको कुरा उता फर्किने बेको कुरा। म त गर्दिनँ बेसी, भर्खर पढ्दैछु, पढिसकेपछि आफ्नो खुट्टामा उभिएर मात्रै बे गर्छु। बे मात्रै सबै कुराको समाधान होइन नि, गर्दिनँ म बेसी। ल तिम्रो चिया।
हेर हेर, अलक्षिणीले चिया घोटाएर सकी, आ मै खान्छु। गर्ने मान्छेले खानु पनि पर्छ। लु जा त, के गर्नु अचेलका केटाकेटीहरूलाई। हाम्रो पालोमा हामीले 10 वर्षमा बिहे गरेर घर खाएर बसेका कप्लक्कै, तर अहिलेका न ढङ्ग छ एउटा, न चिया पकाउने ढङ्ग छ, ओरकसिनको पर सार्नु छैन, अनलाइन क्लास भनेका छन्, मस्केका छन्, बसेका छन्, डुलेका छन्, हिँडेका छन्। राम्रै रिस पो उठेर आउँछ हौ म त। उफ, म त दिक्क लागिसक्यो। अब आफू नसक्ने बुढेसकाल लागेर पनि हो कि के भएर हो, त्यसको चाहिँ एउटा बिहा गरिदिन पाए मलाई ठुक्क हुन्थ्यो, मेरो सास चाहिँ राम्रोसँग जान्थ्यो भनेको। के गर्नु, मान्दै मान्दिनँ अलक्षिणीले। गाउँ समाजमा पनि के के कुरा काट्न थालिसक्यो होला। लौ न, के गर्ने होला, के गर्ने। हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ यो पात्रको छोरी कान्छी।
अनि म चाहिँ यो पात्रमा आमा बनेको छु अस्मिता। हामी चाहिँ यो यस्तो खालको भिडियो फर्स्ट टाइम आज अपलोड गरेको होइन। यहाँहरूलाई कस्तो लाग्यो, माया दिनुहोला, हामीलाई सपोर्ट गर्नुहोला। हामीलाई चाहिँ पहिल्यैबाट एकदमै यस्तो टाइपको भिडियोहरू बनाउन चाहिँ मन थियो, तर हामीसँग टाइम नभएर आज सटरडेको दिन पनि हामीले एकैछिन मात्रै टाइम निकालेर फर्स्ट सुटमै बनाएको भिडियो होइन। कस्तो लाग्छ हामीलाई धेरै माया दिनुहोला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि कमेन्ट सेयर गरिदिनु होला।
Bye bye. वास्तवमै चाहिँ नि हाम्रो समाजमा चाहिँ एउटा छोरी मान्छेलाई चाहिँ चाँडै घर पठाउनुपर्छ, बिहा गरिदिनुपर्छ भनेर जनमानसमा जुन एक प्रकारको सोच छ नि, त्यो सोचलाई चाहिँ हामीले चाहिँ हामी जस्तो युवाहरूले चाहिँ अलिकति चिर्दै जानुपर्छ। एक हिसाबले भन्ने हो भने त यस्तो सोच हामीले आफ्नो आमा बुवाको ठाउँमा बसेर हेर्दाखेरि त राम्रो पनि हो होइन। आफ्नो सन्तान अब आफ्नो सेखपछि के हुन्छ कसो हुन्छ भनेर उहाँहरूलाई पनि चिन्ता हुन्छ हाम्रो होइन। त्यो सोच्नु उहाँहरूको तर्फबाट एकदमै राम्रो हो। तर अहिलेको यो युगमा चाहिँ आएर चाहिँ छोरी मान्छे पहिलाको जस्तो छैन होइन। उनीहरू आफू डिपेन्डेन्ट हुनपर्छ। फर्स्टमा आफू डिपेन्डेन्ट भएपछि, आफू पढेर आफू केही गरेपछि, आफ्नो खुट्टामा उभिएपछि अनि मात्र बिहेको कुरा गरौँ न होइन। अनि बिहे भन्ने कुरा त गर्नै पर्छ, प्रकृतिको एउटा नियम हो होइन। भन्ने सबै कुराहरू चाहिँ नेक्स्ट टु नेक्स्ट हामीले गर्दै जानुपर्छ क्या। एउटा मान्छे जस्तै बाल्य अवस्थामा हुन्छ, त्यस पछाडि ऊ एडोलेन्स एजमा आउँछ, त्यस पछाडि ऊ बिहेबारी हुन्छ होइन, बच्चा हुन्छ, त्यस पछाडि ऊ बिस्तारै बिस्तारै बुढो हुन्छ। यसरी यो चाहिँ एउटा लाइफ सर्कल हाम्रो चाहिँ लाइफ सर्कल नै छ नि त यो त, होइन, मान्छेको। सो बिहे गर्ने कुरामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने कहिले पनि हतारिनु हुँदैन, किनभने आफ्नो राइट टाइम आएपछि बिहे हुन्छ। यो मान्छेको सर्टेन एजमा फलानाको बिहे भयो, मैले पनि बिहा गर्नुपर्छ, होइन, फलानो 20 वर्ष क्रस भयो, 25 वर्ष क्रस भयो, उसको बिहा गर्नुपर्छ भनेर काहीँ लेखेको त हुँदैन नि त। प्रत्येक मान्छेको आफ्नो सर्टेन टाइम आउँछ, एक्ज्याक्ट टाइममा बिहे गर्नुपर्छ, होइन, त्यस्तो लाग्छ। र हामीले चाहिँ त्यही विषयलाई चाहिँ अलिकति यहाँ टपिक केन्द्रित गरेर चाहिँ त्यसरी बनाएका छौँ। सल्लाह सुझाव केही दिनु होला है। Thank you.